हेलो एन्ड नमस्ते, गुड मर्निङ एभ्रिवान सबैजनालाई। आज पनि ल स्कुल जानको लागि म निस्किसकेँ, कलेज जानको लागि। आज चाहिँ लास्टै ढिला भयो, घरबाट निस्किने बेला 57 भइसक्यो। भिजाको लागि त्यो डकुमेन्ट खोज्दै थियो, नभेटेर लास्टै खोज्दा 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 बल्ल बल्ल भेट्यो। भिजा सक्न लाग्यो, भिजाको लागि अब डकुमेन्टहरू अप्लाई गर्दै गर्नु पऱ्यो भनेर डकुमेन्ट खोज्दै थियो, नभेटेर अब त्यही हो सधैँको चाहिँ आज नि अब कलेज जाने हो। कलेजमा आज तिनवटा क्लास छ, हेरौँ के के हुन्छ, अब उतै गएर भेटौँला। ल म चाहिँ स्टेसन पुग्न लागेँ। आज अलि ढिला भएर छिटो छिटो हिँडेको, सा सा भयो। वेदर आज चाहिँ पानी रोक्यो हो, त्यो पनि यस्तो अँध्यारो अँध्यारो हो, पानी त पर्दैन होला आज, हेरौँ। अरू सबै वेदर चेक गरेर हिँड्छ, म कहिले वेदरै चेक गर्दिनँ। राम्रो चाहिँ वेदर चेक गरेर हिँड्ने राम्रो हो होइन, म चाहिँ कहिले वेदरै चेक गर्दिनँ, यत्तिकै हो खल्ली बल्ली। ल अब बसमा चढ्छौँ, स्कुल जान्छौँ, त्यो पछि ट्रेन आइसकेको जस्तो छ तलबाट आउनेहरू सबै भेटिन्छ अब एकैचोटि। ल ल अहिले चाहिँ हामी गएको आइपुग्यो। भर्खर बसबाट ओर्लेर यहाँ यसो बसेको, उसको पार्सल आएको थियो अनि उसले औषधि मगाएको थियो तिनवटा एमाजोनबाट। औषधि आयो, यहाँ खोलेर हेर्दा छवटा आयो यार। एमाजोनले हामीलाई त ओहो कस्तो लागिरह, तिनवटा मगाउँदा छवटा आएको, तिनवटा पैसामा छवटा औषधि आएपछि त वा कस्तो भाग्यमानी यार, सकिगयो नि।
खतरा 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 खुसी लागिरहेको। सकिहाल्यो,
अलि महँगो महँगो सामान पनि यसरी तिनवटा मगाउँदा छवटा आयो भने चाहिँ यो हामीलाई खुसीको हुन्छ है। ल
मगाउनु पर्छ अब। नुडल्स खान्छौँ है, भोक लागिसक्यो।
ल अहिले चाहिँ क्लास सकिएर ब्रेक भयो, अब चाहिँ क्यान्टिन जाउँ, भोक लागिरह, केही खानेकुरा खाउँ, अनि त्यो पछि फेरि अर्को क्लास छ, त्यो पछि क्लासमा भेटौँला। के खाने रे?
रामेन।
रामेन कसले खाएर आऊ त्यसले? ल यो चाहिँ हाम्रो क्यान्टिन हो, तल चाहिँ क्यान्टिन, माथि पनि क्यान्टिनै हो। यहाँ चाहिँ पसल डिपार्टमेन्ट स्टोर जस्तै हो, कोम्बिनी। ल अहिले चाहिँ हामी रामेन खान लागिरहेको छौँ।
म त अब मासुले
खसी र बङ्गुरको मासु त तिमी हेर त्यो पनि
तरकारी नै थिएन, मासु भएपछि मैले फेरि दिएको नि त्यो।
तिमीले मासु भएपछि जे पनि खाँदो रहेछ, यति थाहा भयो।
खाएको थिएँ मासुले त्यो चुकचुक छाला, अर्को बाहिरी छाला खाँदाखेरि कस्तो अर्कै अर्कै लागेको थियो।
त्यही नि राँगा मासु ल्याएर खुवाउँछु कि यिनलाई।
यत्रो हुन्छ त्यो मासुले फेरि त्यहाँ खाँदिनँ म।
अब खान्छ कि खान्छ? के चाहिँ मेरोमा ल्याएर राँगा खसीको मासु भन्छ, राँगा मासु खुवाउँछु।
म फेरि भाँडो साँडो फेरि म त फेरि
भाँडो लिएर घर गएर खान्छु क्या हो।
फालिदिन्छु म।
सम्झेको खाइपो बाबा। लम्बाइ हाल्देऊ न, केही नभने। अझ त्यसको मेडिकल छ क्या बाउको नेपालमा, औषधि उसलाई भनेर मगाएको, फोटो खिचेर मैले पठाएको यस्तोको।
ल खाजा खाएर सक्यो।
अन्त अनि
के हो गफ केटाहरूको?
मगाएको, तर नागोयाबाट यतै आएन क्या,
खाजा खाएर सक्यो, अब चाहिँ अर्को क्लास सुरु हुन लाग्यो, अब क्लासमा जाने छौँ हामी।
खोइ औषधि नै आउँदै आएन क्या नेपाल। अझ यहाँको भन्दा पनि नेपालको औषधि कडा हुन्छ नि त।
के हुँदैछ यहाँ केटा हो?
के हुँदैछ यता?
यहाँ अघि माहौल तातेको थियो, अब सेलाउँदै छ बिस्तारै। अब के हुन्छ हेर्नु, अब मान्छे दुई तिनजना मर्न सक्छ आज।
ल फाइनल्ली हाम्रो चाहिँ क्लास सक्यो, सबै क्लास सक्यो, अब फर्क्यो, अब घर जान लाग्यो, बस कुर्दैछु। आज केटाहरू पुरा फायरमा छन्, केही भनिदियो आजको फाइटको बारेमा?
गेउजामा काम हान्छस्?
अँ, मलाई गियोजामा सेउ खाइहाल्छ।
म आफै जान्न गेउजामा, तैँले सेखु मैले के अरे सेखु हान्दिनँ, फोन गरेर जा भनेको।
आजको डन ऊ हो, केटाहरू झन्डै बङ्गालीहरूसँग झगडा गरे आज।
लफडा भयो लफडा आज लफडा।
आज दह्रो लफडा भयो है।
मैले पनि अर्को बेडमेट बनाएर जाने हो क्या, त्यसपछि म पनि बेडमेकिङ
भिडियो छुट्यो, क्लास भइरहेको बेला लफडा पऱ्यो, मैले भिडियो बनाएन। यस्तै हो होइन, यस्तो त गर्नु भएन नि जिग्रा।
गरिबमा मान्छे खोजिरहेको रहेछ, फोन गरेर जा भनेको। तिम्रो आफ्नो इच्छा जति बजी पनि जानु भयो लास्ट।
यो।
ल फाइनल्ली स्कुल सकेर म चाहिँ रुम जाँदैछु। आज काम साम छैन, अब रुममा जान्छु। भोलि अनलाइन क्लास छ, अनि भोलिदेखि फेरि लगातार काम छ मङ्गलबारसम्म। त्यस्तै हो, भोलि अब क्लास सास पढेर अनलाइन क्लास छ, अनलाइन क्लास सकेर काममा जान्छु। कामबाट फर्किने बेला राति हुन्छ, हेरौँ। यताको वेदर यस्तै छ, अँध्यारो अँध्यारो, त गर्मी गर्मी भएर अलिअलि हप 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 हप, घाम नलागे पनि यस्तै हो। ल है त,